हामीले त्यो राम्रोसँग चलाइदिएको भए कि मैले
यता माथि।
अब लामा केही गरेन।
के हुँदैन, सोध्नलाई मात्रै हो।
के अरे यो के भन्छ यो?
हुन्छ हुन्छ। ल ल ल ल, हिँड्नु न। उहाँले नाम पनि भन्न चाहनु भएन। अब हाम्रो अङ्कललाई नाम साम। अरे बाफ्रे।
अब यस्तोमा ओभरटेक हान्थ्यो होला होइन नि सर?
हस् त, माथि पुगेपछि यसो गरौँला। तानसेन बजार। यो चाहिँ तानसेन बजार हो। अनि तानसेन बजार खासै ल हेर्नुहोस् तानसेनको बस पार्क। यस। दाइ, दाइ, यो ल बाटो पनि भनिदिनु भयो। टक्क अब यहाँबाट हामी जाँदैछौँ रानी महल यता माथि।
हजुर, यो रानी महल जाने कताबाट हो? यही हो।
कति टाइम लाग्छ? लाग्छ है। बाफ्रे, यत्रो घन्टा भिडियो गर्न त सक्दिनँ guys. Let's take a short break. जब त्यसको पुग्छु। डेस्टिनेसन।
रानी महल हामी घुम्नको लागि जाँदैछौँ। यहाँबाट अझै केही समय लाग्छ गाइस। बाटो भिड छ, यस्तो बाटो भिड छ। यहाँ त बाघहरू हुन्छ क्या हो यहाँ? कस्तो कस्तो जाँदैछौँ है, जाँदैछौँ। हिजो अब कास्ने चस्मा हराइहाल्नु भएछ, साह्रै जिस्किने क्या। जाँदैछौँ है, जाँदैछौँ, जाँदैछौँ, घाम लाग्यो। ए सोध्नु पऱ्यो है। यो रानी महल कहाँबाट जाने हो? हुन्छ, धन्यवाद बताइदिनु भएको लागि। बाटो चाहिँ यहाँ मजाले सबैले गाह्रो नमानिकन, कोही त मान्छे त हुन्छ त, अब बोल्न पनि पैसा परे जस्तो। तपाईँहरूलाई यो भिडियो हेर्दा झ्याउ लाग्छ होला है, नबोलिकन त्यसै अब कसरी बोल्ने क्या यस्तो बाटोमा पनि। हुन्छ गाइज, अनि अब चाहिँ हामी रानी महल भन्ने ठाउँमा लगभग आइपुग्न लागिसक्यौँ। अनि अब विशेष गरी अब यो ठाउँ चाहिँ एकदम फेमस, मैले पनि पहिला सुनिरहेको मात्रै हो, देखेको चाहिँ थिइनँ। आज प्रत्यक्ष यस ठाउँमा आउन पाउँदाखेरि अलिकति रमाइलो लागिरहेछ। बाइकमा बोलेको सुनिन्छ कि सुनिँदैन थाहा भएन, तर यो पार्ट चाहिँ म हाल्छु है त। अनि यो समय चाहिँ म एउटा गीत गाउन चाहन्छु। अनि यो गीत चाहिँ अब एकदमै फेमस, पहिला पहिला सुनिन्थ्यो, तानसेन बजार लै लै। अब त्यसपछिको पार्ट चाहिँ मलाई आउँदैन होइन, तर यो गीत चाहिँ म तपाईँहरू सबैजनालाई गाउनुको लागि एकदमै अनुरोध गर्न चाहन्छु। तपाईँहरूले पनि गाउनु होला है। अनि यो गाउनको लागि चाहिँ धेरै सजिलो छ, तानसेन बजार। अनि त्यसपछि बिचमा चाहिँ लै लै भन्ने बेला चाहिँ अलि छुट्याएर, त्यो एकैचोटि गाउँदाखेरि मिल्दैन होइन, तर यो गाउँदाखेरि चाहिँ तानसेन बजार लै लै। अब यो लै लै चाहिँ अलि रमाइलो छ, लै लै भन्दा चाहिँ के आनन्द आउँछ, सुन्नुहोस् ल। तानसेन बजार लै लै, अलिकति छुट्याएर क्या, लै लैलाई चाहिँ अलिकति ग्याप दिएर तानसेन बजार लै लै गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ है त। यो गाउनु है, अनि गाएर यो ठाउँमा तपाईँ आउनु, झन् रमाइलो हुन्छ। अब तपाईँले यो भिडियो एकदम इन्जोय गर्नु होला। अनि अब तपाईँहरू आउनु नसके पनि हामी तपाईँलाई भिडियोमा देखाइरहेको छौँ तानसेन बजार लै लै है त। बाइक पार्किङ गर्न जानुभयो। बाइकले गर्दाखेरि पुरा बिजी रहेछ। कति दिनुपर्ने दाइ?
10 रुपियाँ हेर्नुहोस्।
10 रुपियाँ। बाइक पार्क गरेको।
बाइक
कति कमाउनुहुन्छ दिनमा?
दिनभरि 10 रुपियाँले दिनभरि राख्नुभयो, पाउनुभयो, हेलमेटहरू सुरक्षित हुन्छ।
हजुरले कति कमाउनुहुन्छ दिनभरिमा?
ए कमाउनु गाडी कति आउँछ त्यही हिसाबले हुन्छ, धेरै खास यहाँ जात्रै राम्रो ऊ छ, अरू ठाउँभन्दा सस्तो छ भन्छन् सबैले।
गाडीको चाहिँ कसरी हो? हजुर
रानीमहलमा भैरस्थानमा 50 गरे कारलाई, यहाँ 25 हो, बाइकलाई 20, यहाँ 10 लौस्
त्यो त छ, त्यो त छ, तर
पैसा दिनुपर्ने हो।
10 रुपियाँ सर।
खोलामा नि 10 रुपियाँ
मन्दिरको 20 हो यहाँ 10।
सुरक्षित हुन्छ भन्नुभयो।
सुरक्षा हो।
फोटो भिडियो के गर्नु मिल्छ भित्र?
भित्र दिन्छन् मोबाइलबाट खिच्ने
ड्रोन त उडाउँदैन हामी, ड्रोनै छैन।
ड्रोन छैन, यही हो ड्रोन भनेको, यो उड्दैन।
म त राजा रानी छ भनेर मक्ख परेर रहेन।
यो चाहिँ रानी महल, त्यो रानीको महल रहेछ।
तर राम्रो रहेछ यार निशा।
खै यार मलाई के राम्रो भन्नु के नराम्रो भन्नु क्या।
यो खोलामा आएर त किन बस्यो होला रानी यार? ए नुहाउनु पक्कै त्यतिखेर पानीको समस्या थियो होला, नुहाउनलाई सजिलो हुन्छ भनेर कि।
अँ नुहाउनलाई त्यही त, सबजना त अब यस्तै हुन्छ, त्यही नुहाउनलाई। मैले भनेको होइन, उहाँ अलिकति हावा हुनुहुन्छ क्या, धेरै हावा गफ हान्नुहुन्छ कि।
होटलमा
है यो चाहिँ रानी महल।
कता जाने?
है कहाँबाट टिकट काट्ने केही थाहा छैन। यो चाहिँ रानी महल हेर्नुहोस्, घाम साह्रै चर्को रहेछ। बाफ्रे बाफ्रे, यस्तो घाम थाहा भए त म आउँदैन थिएँ, सिधा कुरा।
भयो,
आज चाहिँ हामी रानी महलमा आएको छौँ। यो चाहिँ पार्क जान्छ रहेछ। यहाँ मैले त शीतल होला भन्ने सोचेको, लास्टै गर्मी होला। हेर्नुहोस् ठाउँहरू यस्तै छ।
यो पुरानो संरचना हो।
अब यो ठाउँमा चाहिँ रानी बस्नुहुन्छ
खोइ त रानी बस्ने चाहिँ कहाँ बसेको रहेछ?
सुनेको थिएँ। रानी बस्नु यस्तो गर्मी
हेर यो रानीले रोपेको फुलहरू होलान्।
होइन होला।
हो हो भने थुक्क मेरो 50 रुपियाँ गयो क्या है, केही त रहेछ।
कहाँ क्यामेरा कहाँ?
ए बड्डा बड्डी रहेछ नि यो त,
ल
कस्तो बड्डा त टल्केर देख्दै देखेन यार। हेर न मेरो चिज
ल बाबा ल आउनुहोस् क्या।
किन यो ढोका बन्द गरेको यार? पैसा तिरेको नि 50 रुपियाँ।
यस्तो यस्तो कुरा नहाल्नु नि यार। रानी महल भन्नु
पहिला हेर सब पलाएको रहेछ नि त।
हजुर
पहिला हेर न यो काठ कस्तो दामी हाले। रानीले हेर फुल रोपेर यति गर्नु
दिदीहरूलाई हाँस उठ्यो।
होइन दिदी? यो रानीले रोपे होला।
ल यो ठाउँ के के हो यो? उहाँको सायद सामानहरू होला।
ए यहाँ तामाको पहिला हेर हेर, ए रानीले यस्तोमा पानी खान्थ्यो। कत्रो थियो होला रानी यत्रो पानी खानुलाई। हेर के ए रानी रक्सी बनाएर खाइसकेको रहेछ। यो रक्सी बनाउने भाँडो हो यो। निशा साँच्ची यो भाँडो रक्सी बनाउने हो कि? यो रानीले चाहिँ पहिला रक्सी बनाएर
उहाँको कुरा नसुन्नु, उहाँको कुरा सुन्नु नसिकाउनु।
हावा कुरा होइन कि निशा? ल
फोटो खिच्न मनाइ रहेछ, आउनु
यो चाबी पुरानो देखाइदियो यहाँबाट
आउनु, फोटो खिच्न मनाइ रहेछ कि। यहाँ हेर्नुहोस् न, फोटो खिच्न मनाइ रहेछ कि।
सबैले खिचिरहेको।
दामी भ्यू छ यहाँबाट,
के गर्ने रहेछ यहाँ रानीले?
हेर्नुहोस् भ्यू, रानी महलबाट देखिने भ्यू
रानीले यहाँ एउटा फोटो हाल्नु त्यसो दामी आउँदो रहेछ।
हो। यति खिच्नु त, लाउनु त यता, यति खिच्नु, म उयो बस्छु,
अगाडिबाट खिच न त,
आउँदैन राम्रो, आउनु के अरे आउनु।
खिच न खिच न। ऊ त्यो रानी पौडी खेल्ने ठाउँ पहिला हामीहरू सँगसँगै खेल्थ्यौँ।
कुन चाहिँ तपाईँहरू सँगसँगै खेल्ने को रानीसँग?
त्यही त,
त्यस्तो फटाफटा गफ गर्ने मान्छेसँग सङ्गत नगर्ने। हेर्नुहोस्, यो चाहिँ रानीको घरबाट देखिने भ्यूहरू हो है। यस्तो दामी देखिँदो रहेछ। यो चाहिँ सायद अघि के भन्नुभयो, रानीले किन यो खोलाको छेउमा बनाएको रे?
त्यो नुहाउनलाई सजिलो होस् भनेर।
नुहाउनको लागि सजिलो होस्।
पहिला पानी सानी पाइपको थियो जमाना थिएन नि त त्यतिखेर, पाइपै निक्लिएको थिएन, पानी बोकेर माथि लानलाई एकदम गाह्रो हुन्थ्यो।
त गाह्रो हुन्थ्यो अनि डाइरेक्ट चुल्लुमा डुब्ने।
डाइरेक्ट यहाँ भएपछि खोलामै फुत्त सजिलो भयो। त्यो पहिलाको यो त्यस्तो थियो कि अब पहिला, अहिले पो घर घरमा पाइप गयो होइन, पाइप गएको कारणले पानी घरमै घरमै पुग्थ्यो। अहिले त पानी नभएको, पहिला पानी नभएको कारणले अनि यो खोलामा चाहिँ रानीलाई नुहाउनको लागि सजिलो होस्, किनभने रानी पहिला त्यही हो फोहोरी फोहोरी टाइपको थिइन् होला सायद, अनि त्यही भएर।
ल आउनुहोस् आउनुहोस्। अब उहाँले भनिहाल्नुभयो कस्तो थियो भनेर। अब चाहिँ हामी अझै माथि जानेछौँ। यो हामी कहाँबाट आएको, कहाँ जाने हो?
ए यहाँ होइन, यता जाउँ, जान बाटो
यता यता माथि, यता माथि। बन्द छ हो?
केही छैन। 50 रुपियाँ गयो कि
छैन नि,
माथि जाउँ छ
छैन त।
रानी कसरी दुई तलमा बस्ने रहेछ, आऊ न म देखाइदिइहाल्छु।
म भएको बसेर लाग्यो नि जीवन खतम हुन्छ।
ल रानीले चाहिँ राजा आउँदाखेरि
फेरि भन्नुहोस् त।
यो राजा त्यहाँबाट आउँदाखेरि रानीले चाहिँ यो पलबाट हेर्नुहुन्थ्यो क्या। यो पलबाट राजालाई ठ्याक्कै देखिन्छ नि त, राजाले हेर्ने ठाउँ हो होइन। रानीले यसरी राजाले हेर्छ। यहाँ आउने
केही छैन अङ्कल, नभन्नु।
यहाँ जस्तो छ
के आउला रे,
बङ्गला जस्तो छ
साह्रो चिसो रहेछ।
50 रुपियाँ
यति हो ठाउँ, अरू छैन?
50 रुपियाँ गयो
यहाँ छ नि भित्र छिर्ने ठाउँ होला नि।
छिर्ने ठाउँ रहेछ,
यहाँ छिर्ने ठाउँ छ, छिर्ने ठाउँ त छ त। ए अघि नै पस्यो हो नि त यहाँ त।
50 रुपियाँ गयो कि
त्यो तल
तल जाउँ।
तल जाउँ, म हिँड्छु।
हामी चाहिँ जाँदैछौँ, तपाईँहरूलाई प्रत्यक्ष लाइभहरू देखाउँदैछौँ।
आउनुहोस् गाइस।
रानी महलमा अवलोकन हुँदैछ। के छ, के रहेछ यहाँ? ए खानासाना पकाउनु हुँदैछ। ए रानीले त्यहाँ खानासाना पकाउने होला। ए रानीले यो जालसाल पहिला हान्थ्यो होला, यहाँ जालसाल छ। बत्ती पनि पहिला के थियो, हामी त तल आइपुगेछ यहाँ नि सर।
50 रुपियाँ चैट, 50 रुपियाँ सक्यो।
50 रुपियाँ चोट बनाइ नि यार, केही त देख्न पाइएन।
केही रहन्छ है।
ड्रोन उडाउन पाए चाहिँ मजा आउने रहेछ क्या।
हेर्नुहोस् त गाइस, अब उहाँको कुरा यस्तै हो। ए बगैँचा रे, घरको आँगन जानु चाहिँ। ल
यहाँबाट फोटो
यो चाहिँ दामी छ ठाउँ। काकालाई फोटो खिच्न नखिचिन भने रे।
सिधा गर, कस्तो अलिक भन न, कस्तो छ एकछिन
ठिक
कस्तो लाटो जस्तो कि गर नि सर।
ल ल ल दामी भएर हो त्यसरी सिधा। ल आउनुहोस्।
एकछिन यहाँ आउने, यहाँ यहाँ
उहाँ फोटो खिच्नु केटी मान्छे भन्दा नि बदनाम हुन्छ कि फोटो खिच्ने कुरामा चाहिँ।
पहिला त्यो एसी पङ्खाहरू भन्ने केही कुराहरू थिएन। अनि रानी चाहिँ टक्क यो बेड हालेर यहाँ पहिला बस्ती गरे। यो बेड चाहिँ हामीले पछि निकालेका हौँ। यहाँ यताबाट यो चाहिँ पहिलाको एसी, पहिला यहाँबाट हावा सर्नु र खोलाको हावा आउँदाखेरि रानीलाई चाहिँ एकदम आनन्द हुन्थ्यो। त्यही भएर यो चाहिँ पहिला रानी यहाँ रेस्ट गर्ने, हावा एसी खाने, घरमा चिसो भयो भने पनि यहाँ आएर सुत्नुहुन्थ्यो रानीजी चाहिँ।
यहाँ सुत्नु।
अर्को
अब दरबार पनि घुमिसक्यौँ, खासै केही रहन्छ, दुईवटा थाल अनि चाबी, त्यही पनि फोटो खिच्न मनाइरहेछ। यही दरबार हिँड्ने मात्र रहेछ, केही रहन्छ खासमा।
ए त्यही रक्सी बेच्ने भाँडो मात्र रहेछ।
रक्सी बेच्ने भाँडो मात्र। अनि 50 रुपियाँ के भयो? अचम्म।
पानीमा यो बड्डो हेर्नु यहाँ चिप्लिने होला।
गर्मी भयो, गर्मी साह्रै गर्मी रहेछ यहाँ त।
राजाले पहिला चढ्ने बाइक यो रहेछ, राजाले चढ्ने बाइक हो यो, देखाइदियो त।
यो अझसम्म छोपे।
पहिला राजाले कहाँबाट चढेर आयो होला?
धेरै मान्छेहरू आउनु हुँदो रहेछ, तर खासै केही पनि छैन, पैसा मात्र झुवाउँ।
अब टोइलेटहरू पनि त्यो हेर्नुहुन्छ भने यो चाहिँ होला टोइलेट।
गर्मी भयो बेकारमा, एकछिन बस्नु न यहाँ शीतलमा। गर्मी भयो, म त झन् पुरै गर्मी।
यो तपाईँले हेर्नुहुन्छ नि यो चिउरीको बोट हो होइन। पहिला चाहिँ अन्नको अलिकति अभावको कारणले चाहिँ यो चिउरीको रुखमा चाहिँ राजा रानी यो चिउरीको जुस बनाएर खानुहुन्थ्यो। यो चिउरीको रुख हो, तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी यो चाहिँ सबैलाई थाहा होला, यो पिपलको बोट हो है। यो पिपलको बोटले चाहिँ राजा रानीले चाहिँ पहिला त अब कपडा थिएन होइन, अनि यो पिपलको बोट चाहिँ यो पिपलको पात उनेर राजा रानीले यो पिपलको पात उनेर भनौँ न कट्टु सट्टु बनाएर लाउनुहुन्थ्यो पहिलाको जमानामा। अब अहिले त अब कपडा सपडा आयो, अब यस्तै भयो। अब हजुरलाई त्यति साह्रो त्यो पुरानो कुराहरू थाहा नहोला, त्यही भएर हजुरहरूलाई यसो भने यो चिउरी चाहिँ एउटा जुस भनेर खान्थे पहिला राजा रानीहरूले। अब अहिले त अब त्यस्तो थाहा छैन होला तपाईँहरूले। यो चाहिँ चिनिराख्नुहोस्, यो चिउरीको बोट देखाइदिउ त निशान, यो चिउरीको बोट हो। आउनु तपाईँहरू।
हस्, अब उहाँको कुरा सुनेर अब यस्तै हो। अब लास्टै गर्मी छ, अब पछि हामी भेटौँला। आजलाई बाई बाई। अङ्कल, अब हामी रानी महल त घुम्यौँ, अब हामी कुन ठाउँमा चाहिँ जाँदैछौँ?
अब निकीलाई मैले यो सुसाइड पोइन्ट भन्ने ठाउँमा चाहिँ जाने विचार गरिरहेको छु। त्यही पऱ्यो
त्यहाँ गएर के सुसाइड गराउनु लाउने?
निशानले सुसाइड पनि गर्न सक्छ। तिमीलाई पनि भोकसोक लागेको छ भने भन है निशान, 20 रुपियाँको चौचौली पनि किनिदिन्छु म। त्यस्तै हो।
20 रुपियाँको चौचौले अघाउँछु नि।
अनि पानी त यहाँ खोलामा झरेर चाहिँ
गर्मी पनि साह्रो छ।
यो पहिला यो खोला तर्न सक्ने हुँदैन थियो, अनि यो खोला चाहिँ राजाले हालेको हो होइन। त्यो रानी उता पारी आउनु नसकेको कारणले यो पुल राजाले हालेको।
अनि रानीलाई कसरी तराउँथ्यो? रानी ए बोकेर
बोकेर नि
होइन यो पुल चाहिँ
जेमिनीले पछि भ्लगर हो क्या? पुरिन्छ निकाल, पुरिनु बाटो नि त भन्नु न, पुल जाने बाटो यहाँ छ भनेर यता देखाइदिनु,
कता हो पुल जाने? योबाट होइन?
हो, यहीँबाट भन्नु न, तपाईँले बोल्नु भनेको।
बाटो पनि देखाइदिनु भनेको
ए पुल जाने बाटो चाहिँ यहाँ आउँदो निशान।
त्यहाँ लेखेर रहेछु।
यहाँ पहिला रानीले चाहिँ बाटो बिर्सिन्थ्यो भनेर राजाले ठाउँ ठाउँ त्यसरी बोर्डहरू राखिदिनु भएको थियो। ए यता जानु हो, तिमीले सही कुरा पक्र्यौ।
त्यो चाहिँ मर्निङ वाक जानको लागि होला रानीलाई।
त्यो चाहिँ अनि पहिला रानी चाहिँ ठुलो हुनुहुन्थ्यो, अनि अहिले हामी हो त्यो रानी झुल्ने पुल तपाईँलाई देखाउन जाँदैछु। पहिला रानी अलिक ठुलो हुनुहुन्थ्यो कि निन्द्रा बेला ए ए गर्नुहुन्थ्यो, त्यही भएर राजाले त्यहाँ ल्याएर झुलाउनुहुन्थ्यो कि रानीलाई।
हामी जाँदैछौँ है। ए
तल पनि हुन्छ यो भाइहरूलाई देखाउनु
हामी नि हजुर भ्लगमा आइयो, खुसी लागेछ।
ल आउनुहोस् सर, आउनु। काम कताबाट हो तपाईँहरू?
हामी पाल्पा रामपुरदेखि।
ए रामपुरदेखिबाट? ए हामीभन्दा त धेरै नजिक, धेरै नजिकबाट हुनुहुन्छ। ल हेर्नुहोस्, अघि नै तपाईँहरूलाई हामीले देखाउँछु भनेको थियौँ नि, रोक्नु है। ल यो चाहिँ रानी महल देख्न सक्नुहुन्छ। ए म त गर्मीले मर्न लाग्छ।
रानीमहल पनि घुमिन्छ। ए कपालको ताल हेर्नु।
त्यो रानीको ठ्याक्कै घर जस्तैमा बसेको जस्तै गरे। त्यो रानीको घर चाहिँ आफ्नै महल जस्तो बनाएर खिच ल। त्यताबाट आउँछ त महल, यताबाट आउँछ। उयो रुखबाटको छेउबाट खिच्नु यहाँ तिमीले बिगारेको है फोटो हेर्नु।
पर्दैन छैन क्या।
उयो रुखको छेउबाट।
धेरै ल देखाउँदै गर्छु है त।
ल।
ल आउनुहोस्। अघिदेखि अङ्कललाई मैले देखाएँ, अब अङ्कलले मलाई देखाउनु। हामी चाहिँ हेर्नुहोस्, half pant, sports shoes, shirt अन्त बाइकमा आएको भएको कारणले गर्दाखेरि अब चाहिँ तपाईँहरूलाई पुलमा हामी यसरी घुमाउँछौँ। त्यो जीवनमा कहिले पनि घुम्नु भएको छैन भने तपाईँले भिडियोमा हेरिरहनु भएको छ, तर तपाईँलाई चाहिँ यस्तो फिल हुन्छ कि तपाईँ लाइभ, तपाईँको शारीरिक, तपाईँ शरीरमा एक्लै हुनुहुन्छ जस्तो फिल हुन्छ। ल हेर्नुहोस् गाइस, तपाईँलाई कस्तो लागिरहेछ अङ्कल?
हँ राम्रै छ।
तपाईँलाई कस्तो लागिरहेछ? राम्रो छ? आउनुहोस् आउनुहोस्, केही बोल्नु न, के नबोली हुनु? केही ल एउटा फोटो खिच्नु।
ल ल भयो भयो, धेरै उतार्नु पर्नु पर्दैन।
अहिले परबाट उतैसम्म देखियो हेर्नु।
ल
नबस्नु नि तपाईँ।
ल भयो भयो निशान, भयो भयो, ल भयो।
ल ल ल, जाउँ जाउँ, साह्रै तात्यो यार यहाँ त।
अँ यो यहाँबाट पुलबाट हाल्नु रानीमहल आउँछ फोटो हाल्नु।
ए बड्डा भिडियो गरेर बसेछन्, के खालको मान्छे।
यो साइडबाट अरे रानीमहल यहाँबाट।
गाइजहरू अब हामी फर्किँदैछौँ। ल यता हेर्नु, यता गऱ्यो, फोटो पनि खिच्यो। हामी लाग्दैछौँ। गर्मी यति गर्मी हो बाफ्रे। यही पाल्पा माथि बर्जुङ भन्ने जुन ठाउँमा शीतल छ, अनि यहीँ चाहिँ फेरि तातेर बाफ्रे बाफ्रे भने केही छैन यहाँनिर। अब हामी यो रानीमहल घुमेर अर्कै कस्तो रहेछ भनेको त दुई तिनवटा थाल, चाबी, त्यति सामानहरू केही छैन, रित्तो रित्तो रहेछ। त्यही भएर अब हामी फेरि पनि होटेलतर्फ लागिरहेका छौँ। अनि अब हामी जान्छौँ। यो भिडियो चाहिँ हामी हल्का रूपमा यसलाई चाहिँ यही रानीमहलकैमा गयौँ है भनेर मात्रै पोस्ट गर्छौँ, अरू गर्दैनौँ है त। हस् त सबैजनालाई have a nice day. तानसेनबाट फर्क्यौँ, ए के रानीमहलबाट खासै केही पनि रहेनछ, नर्मलै रहेछ। अब जे होस् हामी यहाँ आइपुगिसकेका छौँ। यो गेस्ट जान्छौँ, यसो हल्का रेस्ट गर्छौँ।